कुमार सर। हेलो दाइ, नमस्ते। दर्शन एउटा फोटो खिचाउनु दाइ है। कहिले आउनुभएको पोखरा?
हामी अस्ति राति आएको।
ए ल, दाइसँग भेट भयो, खुसी लाग्यो। Thank you so much दाइ। कुर्दैन कुर्दैन बस आह, कुर्दैन क्या बस आह। शिवाङ्शी भाग भाग भाग। हु हु, बसले कसो रोकिदियो क्या, वेट गरेको बसले। हु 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 हा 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 हो हो। ल धन्यवाद दाइ। दाइ 20 वर्ष मात्रै हो गाडीको डेट, 20 वर्ष मात्रै हो।
20 वर्ष कालो प्लेट 20 वर्ष प्राइभेट पाइयो।
हो। ए प्राइभेट चाहिँ पाइयो।
ट्याक्सीहरू पनि त 20 वर्ष नआएपछि पनि हालिदिन्छ नि कालो प्लेट।
सो गाइज, म चाहिँ आज पुरा यो चेस्ट बेल्ट बाँधेर चाहिँ भिडियो गरिरहेको छु है। अहिले चाहिँ म लेक साइडमा छु, लेकमा है। साउन्डहरू कस्तो आइरहेछ। अस्ति बिहा भएको उहाँको हो, अस्ति हालेको थियो भ्लग, उहाँको विवाहको हो। अनि भान्जी चाहिँ अगाडि हुनुहुन्छ। हामी चाहिँ यता मनी एक्सचेन्ज गर्न गएको थियो र अनि मनी एक्सचेन्ज गरेर फर्किँदैछौँ। अहिले चाहिँ ठ्याक्क हामी लेक आइपुग्दाखेरि चाहिँ 1:32 गइसकेको छ। सो एकैछिन हामी चाहिँ लेकमा चाहिँ मजाले मस्त तालले चाहिँ हामी चाहिँ लेकमा चाहिँ उ गर्नेछौँ, डुङ्गा चढ्नेछौँ होइन। जुन डुङ्गा चढिन्छ होइन ज्वाइँ?
डुङ्गा चढ्ने
त्यो सानो एउटा सानो बोट के ऊ त्यस्तो चढिरहेछ नि त सबै।
चढ्ने
सानो बोटमा चाहिँ टक्क गएर चाहिँ लेकको चाहिँ सर भिडियो हालिन्छ। सो गाइस, तपाईँहरू चाहिँ अन्तिमसम्म चाहिँ भ्लग हेर्दै गर्नुहोस्। आज चाहिँ हामी चाहिँ लेकतिर आएर इन्जोय गर्दैछौँ।
हो के
मन्दिरबाट आउनु चाहिँ 1 घन्टा 20 मिनट टाइम थियो, त्यसको 1100 लाग्यो।
मन लाउनु सानो हुन्छ होला तपाईँलाई।
यहाँ चाहिँ यो उहाँ मुख बोल्नु सक्नुहुन्न, उहाँले हात इसारा गर्नु, उहाँले गर्नुहुन्छ है।
के भन्नुभयो?
उहाँले मुख बोल्नुहुन्न, हातको इसारा गर्नु, उहाँले सब बुझ्नुहुन्छ।
ए मुख बोल्नु हुँदैन? ओके।
धेरै पर्नु छ।
लाउने त लाउने
जानु 2 घन्टा।
हुन्न रे अब। यता आऊ, यता आऊ।
ल ओ ओके। सो गाइस ल हजुर के भन्नुभयो?
लाइन पाइन्छ, एन्ट्री छ। खोल्पा एउटा
भयो भयो।
भयो भयो ल
जाने जाने।
ओहो ल। सो गाइस अहिले चाहिँ हामी चाहिँ उसमा है डुङ्गामा अहिले चाहिँ टक्क पारी बसेर डुङ्गा चलाउनु पर्यो, टक्क यहाँ बसेर है सर। हेलो नमस्ते वाट्सएप एभ्री वान, सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै फाइन छु। सो तपाईँहरूलाई चाहिँ आज म चाहिँ लेकतिर घुमाउँदैछु है। सो तपाईँहरू भर्खर मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सो तपाईँहरूलाई ट्राभल नेपालमा स्वागत छ। सो आज चाहिँ म लेक साइडमा चाहिँ सर डुङ्गामाथि चढ्दै रमाइलो गरिरहेको छु। सो मेरो पछाडि हुनुहुन्छ भान्जीहरू हुनुहुन्छ है।
ठोकिनु गयो जहीँ जहाँ
ठोकिँदो रहेछ है टक्क।
ठोकिहाल्छ नि।
ल कस्तो यस्तो तरिकाले भिडियो बनाइदिउँ न टक्क लाएर। फेरि आजको वेदर पनि त्यस्तो क्लियर छैन के, वेदर नै क्लियर छैन के, तैपनि गइदिउँ भनेर आएको। सर चिसो चाहिँ हुँदो रहेछ के लेकमा चाहिँ, हावा चाहिँ मस्त खाइन्छ। ऊ चाहिँ कस्तो रहेछ भने ऊ चाहिँ फेरि कस्तो मुख नबोल्दो रहेछ के, मुख नबोल्ने होइन, अनि फेरि
हामी यता गयो कि मन्दिरतिर जाऊँ न।
कान पनि नसुन्दो रहेछ कि, पुरै इसाराले गर्नु पर्दो रहेछ कि उसलाई। फेरि तालमा आए बेला त के अरे उसमा यो मन्दिरमा आए बेला त मोबाइलबाटै बनाइदिनु पऱ्यो कि, गोप्रोबाट भन्दा पनि। सर उठेर ऊ त्यहाँ राम्रो केटी रहेछ फेरि। होइन त जै हल्का त दिनु पर्यो नि होइन जै।
हो अनि माछालाई हालेको
ल ल माछाहरू आउँदो रहेछ क्या,
देखियो माछा, माछा देखियो।
माछाहरू डेन्जर रहेछ यार यहाँनिर। ऊ त्यहाँ त आगै फुकेको कि के हो र, त्यहाँनिर क्याम्पिङ बसिरहेको रहेछ क्या त्यहाँनिर पारी गएर। जङ्गल त खतरा छ नि फेरि। ल ताल बराई मन्दिरले सबैजनाको रक्षा गरून् है। यहाँ मन्दिरनिर टाढैबाट भिडियोमा भए पनि दर्शन गर्नुहोस् है सबैजनाले। मान्छेहरू सबजना तालमा छन्। तालमा चिसो पनि हुँदो रहेछ, शीतल हावा लाग्दो आउँदो रहेछ है, अनि आनन्द लाग्दो रहेछ क्या। चिसो पानी पनि चिसो छ, मान्छेहरू टन्न गइरहेछन् अगाडि, सबजना मान्छेहरू खेलिरहेछन् क्या, शीतलो पनि हुँदो रहेछ क्या। बजारभित्र छिर्ने हो भने एकदमै गर्मी हुन्छ होइन, तर यहाँ हामी तालमा डुङ्गा चलाउन चाहिँ शीतलो हुँदो रहेछ, आनन्द हुँदो रहेछ। हामी चाहिँ अघि यहाँबाट गएको, अहिले चाहिँ फेरि यहीँ आएर रोकिन लाग्यौँ हामी चाहिँ।
अलिक घुमाउनु, अलिक घुमाउनु पर्छ।
हो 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 ल आऊ आऊ यता आऊ। अर्को डुङ्गा पनि हिँडिहालेछ। Hello hello hello. इन्डियनहरू पुरा इन्डियाबाट आउँछन् क्या नेपाल घुम्न चाहिँ। पोखरामा म्याक्सिमम् इन्डियनहरू चाहिँ विशेष घुम्न आएको पाइन्छ क्या। अब लेक साइडको कुरै नगरौँ होइन, विदेशीहरू बढी मात्रामा हुन्छ यहाँनिर। हामी यहीँनिरबाट छिरेको अघि, यहाँनिरबाट छिरेको अघि, अहिले ठ्याक्क अर्को डुङ्गा आएर बसेको रहेछ।
हाम्रो डुङ्गा चाहिँ त्यहाँ छिर्छ होला क्या सायद। यो डुङ्गाहरूको चाहिँ 1 लाख पर्दो रहेछ क्या नयाँमा क्या, एउटा डुङ्गाको 1 लाख रुपियाँ पर्दो रहेछ क्या। यो पुरानो डुङ्गाहरू पहिल्यैदेखिको कस्तो कस्तो बुढी बुढी आमाहरूले पनि चलाइदिरहेको हुन्छ। हजुर, बुढी बुढी आमाहरूले पनि चलाइरहेको हुन्छन् क्या डुङ्गाहरू चाहिँ।
त्यसलाई फर्काउनु लगाएर रहेछ, त्यसलाई फर्काउनु लगाएर।
हजुर, शीतल भयो नि चिसो पानीमा। 1 घन्टा चाहिँ मस्त इन्जोय गरियो टालभित्र चाहिँ है। नाइस। ल जानुस्, कस्तो हल्लिएको त नि, लिङ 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 हल्लिरहेको। ओ my God, कस्तो हल्लिरहेको, कस्तो हल्लिँदो रहेछ त नि।
ल दादा लिनुहोस् फ्रुट।
ओ my God.
ल अब त खानुहोस्।
अह, यसलाई यहाँ राखिदिउँ, यसलाई राखिदिउँ।
ल दादा
Thank you.
सोध्थेँ पछि खाउँला भन्नु होइन,
अब खाँदिनँ नि बाबु है,
अघि नै यहाँ सोद्धाखेरि पछि खाउँला भने होइन, खानु नि त ल, मिठो छ।
हो खाँदिनँ नि, खाँदिनँ नि बाबु।
त्यहाँ हेर्नु सर, त्यहाँ हेर्नु सबै।
होइन, एक घन्टाको 900 भनेपछि त अनि एक घन्टा त जता पनि पाइएन र।
यता सुन्नु न, एक घन्टामा भनेको यता सिधै बिचतिर जान्छ, सिधै आउँछ, मन्दिर साइडतिर गयो भने रुल्सै फर्काउँछ कि 200 थप्नुहुन्छ।
पहिला भन्नु भएन त,
तपाईँले अब हामी 2-3 घन्टा खेल्छौँ भनेर त्यही अनुसारले भनिदिएको मैले,
होइन 2-3 घन्टा खेल्छौँ भनेनौँ,
उहाँले पछि थप्छु भन्नुभयो, त्यही भएर 200 थप्नु के हो त्यो लाता बिचरा।
280 रे।
अब
त्यस्तो भए त हामी बिस्तारै हिँड्थ्यौँ नि होइन। ल
पहिले नियम बताइदिनु पर्ने तपाईँले।
पहिले तपाईँले एक घन्टाको भनेको यतै घुमाउने भन्नु
हाम्रो चारजनालाई टिकट दिनु।
1180।
ताल बाह्रै जान्छ होइन?
हजुर।
दाइले फोटो खिच्नुहुन्छ र?
होइन खिच्दैन एकदम।
दाइको गोप्रो खतरा रहेछ ल।
ल नाइस टु मिट you है, have a nice day.
के छ कहाँदेखि दाइ? ब्लगर हो दाइ?
हामी यहीँ लामो चौरदेखि हो, भ्लग बनाउँछु।
ब्लगर हजुर बनाउनुहुन्छ? के हो नाम?
हजुर, ट्राभल नेपाल छ।
ल म सब्सक्राइब हानिदिन्छु दाइलाई।
ल ल ल, thank you so much.
अहिले रुम छ है, ल ढुक्क हुनुमा हानिदिन्छु।
ल ल ल, पह है दिन्छन् है।
अलिक छिटो त त्यो ठुलो हुन्छ।
ल पह तिमीलाई दिनुहुन्छ एकछिनमा, एकछिनमा दिनुहुन्छ पह। आइसक्रिम भयो, ल खाऊ न त है, मिठो गरेर खाऊ ल। भर्खर गराएको भाइ। हो
दाइलाई म कुरेर बसेको त गरेर आइसक्नु भएछ यार।
ल ल ल ल, ओके भाइ।
ल नेक्स्ट टाइम भाइकोमा आउनुहोस् है।
लेक साइडमा फेरि क्यामेरा धेरै बोकेका मान्छेहरू हुन्छन्। हजुर होइन होइन दिदी, लेकतिर फेरि क्यामेराहरू बोकेर पैसाहरू एउटा फोटो खिचेको कति लिन्छ त्यही अनुसारको फोटोहरू खिचिदिन्छ क्या। आमा है, आयो त।
हेलो नमस्ते।
Hello, nice to meet you, have a nice day.
Where are you from?
Germany. Oh my god, खैर कुहिरेहरू एकदमै हाइट भएको कुहिरेहरू हुने के लेक साइडतिर। लेक साइडतिर प्रायः कुहिरेहरू नै हुन्छ कि, विदेशीहरू हुन्छ कि, म्याक्सिमम् मान्छेहरू घुम्नलाई आएको हुन्छन् नि त। ए गाई यहाँ आएर मस्त घाँस खाइरहेछ क्या, कस्तो मजाले खाइरहेछ त नि घाँस पनि, कस्तो कैलो गाई पनि है, गाई नै त होला। ए जर्सी गाई रहेछ के हो त यार, जर्सी हो र, जर्सी गाई हो र?
हो
फोन खस्छ होला के, फोन हेर्नु न ज्वाइँ, फोन चेन गर्नु न, चेनमा राख्नु न।
के अरे?
औ त्यहाँ पारी गएर बस्यो उनीहरू चाहिँ। ल let's start.
कति मिनटको?
यो चेन लगाउनु त म फोन राखेर। ल सुरु भयो है।
कति मिनट हो?
खै चरप्प समाटेर बस्छु क्या यहाँ। तर त्यस्तो खासै स्पिड त नहुँदो रहेछ है।
अहिले गर्छ।
ओ my God, छिटो छिटो माथि माथि लान्छ, स्वाट्ट स्वाट्ट लान्छ त है। आहा, ओ नो यार, सर जान्छ त, डर त पनि लाग्यो यार। ओ
जिरो हुने रहेछ नि।
आमा, डेन्जर डर लाग्दो रहेछ कि सही।
रोक रोक,
प्लिज। ओ भयो, ओ भयो,
ओ रोक के रोक।
ओए प्लिज। ए यस्तो डर लाग्दो रहेछ यार। ओए ओए ज्वाइँ यार, यस्तो डर लाग्दो रहेछ यार। आमा यार, मुटुले ठाउँ छोड्यो के। ओए ओए ओए, ढकढक गरेको मुटु। ओए ओए ओए, भयो, ओ भयो के, भयो भयो, रोक्यो।
रोक के
ओए आमा डच। ओए यार, यस्तो हुँदो रहेछ। म जिन्दगी लाइफमा चढ्दिनँ के, ठाउँ छोडिसक्यो के, कसम के यार। थैट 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 थैट, ए स्टप स्टप।
बह बह बल्ल बल्ल।
आमा यस्तो साइको हान्दो रहेछ यार यहाँ यार। थैट। उनको उनकी अनि कतिमा पढ्छौ?
प्रकृति केसी, रचना नेउपाने, रेनिसा देवकोटा। 7मा। 7।
7मा पढ्छौ। घर कहाँ हो नि?
घर लेक साइडमा।
लेक साइडमा हो। तिम्रो?
लेक साइड।
ए हो, तिम्रो सबै मालेपाटन हो। सबै साथीहरूसँगै पढ्छौ हो?
हजुर।
क्लास फ्रेन्ड सबै भएर आज घुम्न आएको।
हजुर।
ल have a nice day, bye.
Thank you. Travels नेपाललाई सब्सक्राइब हानिदिनु होला।
ल ल, thank you so much. Oh so guys, अहिले चाहिँ हामी चाहिँ यहाँ पामेतिर घुम्न आएको छौँ है। भान्जीहरू चाहिँ उता तल गइसक्नु भयो। म चाहिँ यसो यता लेकतिर चाहिँ भिडियो बनाइदिउँ भनेर यतातिर छिरेको छु। बवाल रहेछ क्या यता ठाउँ पनि फेरि सर र यहाँ खाजा खानालाई टक्क लेकको चिसो बेहोर खाँदै होइन, लेकको हावा खाँदै बस्दै गर्नलाई चाहिँ चिल आउट गर्नलाई चाहिँ मस्त रहेछ है ठाउँ चाहिँ। भित्र गएर रेस्ट गरौँ अब। आऊ शिवांशी, जाउँ उता रेस्ट गर्ने ठाउँमा, उता जानुपर्छ क्या। कहाँ त्यहाँ पारा हिँडेको त फेरि, ए पारा दिएर हिँडेको खनि फेरि। सो गाइस, यहाँ चाहिँ खाजा खानलाई चाहिँ हामी छिर्दैछौँ है। ल आउनुभयो, आउनुभयो।
गाडीको उनै रहेछ त्यहाँ त, त्यो अगाडिको उनै डेन्जरै डेकोरेसन हानेको रहेछ नि त। कहाँ बस्ने? यतै बस्ने होला है। कतिको चिसो पानी छ। आहा, पानी त चिसै रहेछ त, सही चिसो रहेछ पानी। लेकतिर आएर सर हावा खान चाहिँ मजा हुन्छ कि। पछाडि ब्याकग्राउन्डमा साउन्ड बजिरहेछ, त्यो रेस्टुरेन्टबाट चाहिँ ब्याकग्राउन्डमा साउन्ड बजिरहेछ, त्यसले चाहिँ कपिराइट हान्न सक्छ क्या। हेलो हेलो, तिम्रो नाम के हो? के हो? समिता गुरुङ हो। कति राम्रो मान्छे तिमी त हो। कहाँ हो नि तिम्रो घर? गगनगौरा हो। अहिले ड्याडी मम्मीसँग आएको हो? ल हेलो, तिम्रो घर कहाँ हो? तिम्रो नाम के हो? अनि ऊ नि सिख? ए अनि तिमी बस्ने कहाँ हो? गर्मी पनि अति गर्मी। सर लेकको भ्यू हेर्दै होइन, मस्त छ। आज वेदर चाहिँ त्यस्तो क्लियर छैन र पनि बब्बाल आइरहेछ क्या। वेदर क्लियर भएको भए अझ बब्बाल आउँथ्यो क्या। भ्यू चाहिँ यस्तो छ है यता होटलको चाहिँ ठ्याक्क लेककै छेउमै रहेछ के रेस्टुरेन्ट पनि क्या। टक्क त्यहाँबाट सर यता भ्यू हेर्दै खाँदै गर्नु त मजा आउँछ। बफ
कोको स्पेसल बर्गर चाहिँ कस्तो के को हुन्छ?
त्यसमा चाहिँ चिकन र अनि माथिबाट egg, sunny side up egg topping हुन्छ म्याम। सुकुटी चाउमिन गरिदिँदा हुन्छ।
हुन्छ।
हुन्छ, त्यहीँबाट सेयर गरे नि हुन्छ।
अरू के के भयो?
हजुरहरूको एउटा कोको स्पेसल पिज्जा, एउटा सुकुटी साँधेको, एउटा फ्रेन्च फ्राई, एउटा स्टिम मोमो, अनि एउटा कोको स्पेसल बर्गर, एउटा सुकुटी चाउमिन।
एउटा कोक, एउटा स्प्राइट।
एउटा कोक, एउटा स्प्राइट, एउटा रेड बुल, एउटा blue mojito, blue moon,
blue moon एउटा अनि एउटा
virgin mojito.
यो पछि बनाएको हो।
हजुर, यहाँभित्र रुख थियो सर, अनि सिमेन्टले क्राफ्टेड आएको।
ए रुखको हो।
अनि के अरे त्यो चिकन ससेज पनि गरिदिनु फ्राईमा।
फ्राईमा
डेकोरेसन त खतरा हानेको रहेछ नि त यहाँ त।
त्यसमा चाहिँ सर चिकन ससेज भेजिसहरू हो।
यो रुखलाई नै सर ऊ बनाइदिएको रहेछ, रुखमा नै प्लास्टर गरिदिएर टक्क बस्ने ठाउँ बनाइदिएको, मजाको के सही के।
चिकन ससेज
यतातिर हेरौँ फेरि, यतातिर हेर्दाखेरि के छ भने खासमा यतातिर चाहिँ किचन रहेछ यहाँको होइन। डेकोरेसन चाहिँ यस्तो रहेछ, माथि पनि रहेछ है। यता माथि छिर्दाखेरि के छ त नि खासमा। आहा, शीतल हावा पनि मस्त शीतल लाग्दो रहेछ। टक्क यताको भ्यू हेर्नलाई चाहिँ आनन्द रहेछ है। यहाँनिर चाहिँ खत्रै रहेछ यहाँनिर भ्यूहरू चाहिँ मस्त। यहाँ बसेर सर हावा खान चाहिँ एकदमै चिल ठाउँ रहेछ है। ल ल, यो पानी हो, त्यो पानी हो।
यो चाहिँ तपाईँको होला नि?
यो पानी हो खानु त।
ल चस। को खाने होइन शिवांशीले? सो गाइज, आज चाहिँ कुमार सागरलाई भेटेको थिएँ है।
French fry.
कुमार सागर र मेरो फोटो चाहिँ यहाँ खिचेको छ क्या।
अरू चाहिन्छ भने अरू पनि थपिदिन्छु म।
त्यस्तो फोटो खिच्नै पाइएन कि, भेटियो है।
ल यो खाऊ।
ए टक्क पुरा झकास पारामा जाङ्गेमा आइदिरहेको रहेछ क्या। टक्क जाङ्गे लगाएर चप्पल लगाएर आइदिरहेको रहेछ।
क्या?
खाने होइन, च्याप्छ मात्र।
म त भयो
ए
क्याम्पमा हान्नु।
ल
यो
के गरेको हेर्न, रुमाल टिपेर फालेको त्यहाँ उहाँ।
यता पछाडि यतातिर चाहिँ लाइट बल्दो रहेछ नि त।
जाने त अघि थिएन बाटोमा।
अघि त लाइट बलेकै थिएन क्या, अँध्यारो थियो क्या। सो कस्तो मस्त यहाँ, कस्तो एक्लै खेलेको त नि, कस्तो एक्लै खेलेको त नि, आनन्द लागिरहेछ। भोक लागेको छैन नि नाख, यहीँ सुत्ने हो त, घर जाउँ ल। हामी घर गयो, तिमी यहीँ बस ल।
आउन
हामी घरमा गयो, तिमी यहीँ बस। के खान्छु रे? ए चर्को निन लाग्छ, आवाज जानुपर्छ नि। चर्को निदाएर के हुन्छ र? उता हेर न लेकतिर, तालतिर मजा आइरहेछ। ए अझ सही मजा आइछ रे। ल हामी गयो, तिमी बस ल। ताता ताता बाई बाई। तिमी खाँदैनौ? या कहाँबाट यहाँ ल्याइदेऊ हुँदो र? यहाँ कसरी ल्याइदिनु र? यहाँ ल्याउन मिल्दैन के? मोमो खान्छौ? कस्तो झुलाइदेऊ हो र? मोमो खान्छौ? ल जाऊँ त नि।
यस्तो चिसो यो त म त बस्दैन,
केही हुँदैन, फरक पर्दैन, त्यो लाग्दैन के।
चिसो लाग्छ। यसै नर्मल हिँडेको भिडियो बनाइदिनु। यहाँबाट यता, यताबाट यता आउनु, यहाँबाट बनाउनु। एकछिन ल, यहाँबाट आउँछु, हिँडेर आउँछु। स्लोमो बनाएर हुन्छ।
ल ल हल्लाउँछु ल,
ल ल भिडियो बनाउनु। छुट्यो।
छुटिँदैन छुटिँदैन,
ल ल
ताल
लड्ला है लड्ला।
लड्दैन भयो। छोडिदेऊ न ल, हुँदैन?
छोडिदेऊ। म 1 मिनट खेल्छु नि, तिमी खेल्दा हुन्छ।
Thank you so much.
यहीँ बस तिमी, यहीँ बस, मैले तिमीलाई दिइहाल्छु एक सेकेन्डमा ल। तिमी त्यहीँ बस ल, यहाँनिर बस, तिमीलाई मैले अहिले दिन्छु ल एक मिनटमा। लड्ला है लड्ला, धेरै उता नजानु।
ल पख पख, ल
आऊ, यो बहिनीलाई ननिकाल्नु है, तिमी यहीँ बस ल, एकछिन नखेला ल।
ल भयो,
ल आऊ,
यस्तो भयो,
कसले खेल्छ? एकछिन उसलाई खेल्न देऊ अनि ल।
यस्तो आयो क्या।
हुन्छ, हेर न पछि।
ल तिमीहरू खेल ल, Bye bye
तिमीलाई हल्लाइदिउँ छोडेर म उसलाई हल्लाइदिन्छु, तिमीलाई खेलाइदिन्छु हस्।
bye. Okay brother,
Sorry हाँ डिस्टर्ब करने के लिए।
okay okay okay, it's okay,
याद रहे हाँ।
okay okay brother.
चश्मा लगा के
चस्मा लगाएको। ओके,
ये टोपी के साथ में।
टोपीको साथमै। ओके, कहाँ से आया हो sir ji?
India.
India. Nice, I love India. Thank
बहुत बहुत धन्यवाद भाई।
okay, thank so much. Okay, ओ भ्लग बनाते हैं थोड़ा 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 से, ट्रैवल नेपाल।
आप क्या करते हैं? ब्लॉगर हैं? सब्सक्राइब कर।
ओके ओके,
आइए इंडिया कभी, आपको ताजमहल वगैरह, लाल किला वगैरह।
ओ ताजमहल, वाह नाइस।
आइए मेरे साथ चलिए, आपके लिए होटल फ्री में रहेगा, खाना फ्री में रहेगा, सिर्फ आप कपड़े लेके आ जाइएगा। मैं आपके साथ चलूँगा।
ओके ओके,
जम्मू कश्मीर, वैष्णो देवी, माता रानी, महाकालेश्वर आरती वगैरह,
नाइस।
भोलेनाथ के आपके दर्शन वगैरह करवा दूँगा।
दर्शन।
आप दूध दही घी शहद शक्कर से आप अभिषेक भी कर लेंगे। समझे मामा? मामा है, जगत मामा है आप क्या?
नहीं नहीं,
दीदी लोग बोल रही थी मामा मामा। मेरी वीडियो डालिएगा। हाँ।
okay, thank you so much.
hello दोस्ते, मैं इंडिया से आया था, भैया से मिलकर दाई से बहुत अच्छा लगा। मैं भोलेनाथ से प्रार्थना करूंगा, हम लोग यहाँ पे हैं भोलेनाथ के मंदिर में, और भैया से मिलकर बहुत अच्छा लगा।
Okay okay
भोलेनाथ उनको खूब तरक्की दें, खूब आगे बढ़ें। और भैया का मैं welcome करूंगा, और जितने भी भैया को देखने वाले, सब्सक्राइब करने वाले हैं, मैं सबका welcome करता हूँ। आप लोग इंडिया आइए, आपको घुमाऊँगा, कराऊँगा, अच्छे से भोजन कराऊँगा।
okay okay okay, nice to meet you, have a nice day.
बहुत बहुत धन्यवाद, नमस्ते। प्रणाम। Okay, thank you.
यहाँ एकजना इन्डियन रहेछ, उसले चाहिँ फोटो खिच्देऊ भन्दै थियो। ल सबै गइसकेको हो कि क्या हो र, सब गइसकेको जस्तो लाग्यो। Okay, bye bye, have a nice day.